अखिल असम गोर्खा छात्र सङ्घ पश्चिम कार्बी आङ्लङ जिल्ला समितिद्वारा आयोजित गोर्खा ज्ञानज्योति अन्वेषण 2.0 जुन कार्यसूची गोर्खा छात्र सङ्घ पश्चिम कार्बी आङ्लङ जिल्ला समितिले लिनुभएको छ, यो अत्यन्त नै सराहनीय छ। यो कार्यसूचीको मार्फत हाम्रो नयाँ पिँढीमा, नयाँ प्रजन्ममा गोर्खाहरूको इतिहास अथवा गोर्खा जातीय संस्कृति कल्चरको बारेमा जुन ज्ञानवर्धक विषयहरूलाई लिएर उहाँहरूले जुन पदक्षेप ग्रहण गर्नुभएको छ, त्यसको निम्ति म केन्द्रीय समितिको प्रचार सचिवको हैसियतले उहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र म चाहन्छु यो कार्यसूचीले हाम्रो नयाँ पिँढीलाई ज्ञानको ज्योति जलाउनमा यो कार्यसूची सक्षम हुन्छ र आयोजक समिति पश्चिम कार्बी आङ्लङ जिल्ला समिति आक्सुलाई मेरो तर्फबाट म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई र अति हर्षको कुरो हाम्रो लागि। हामीले धेरै वर्ष अगाडि, लगभग 4 वर्ष अगाडि हामीले गोर्खा ज्ञानज्योति अन्वेषण परीक्षा एउटा सोच लिएर सम्पूर्ण कार्बी आङ्लङमा बसोबास गर्ने गोर्खाहरूको, विशेष गरी विद्यार्थीहरूको जुन बौद्धिक विकास हो र गोर्खाहरूको ज्ञान, हिस्ट्रीहरूको बारेमा, इतिहासको बारेमा जान्नुहोस् भन्ने एउटा सोच लिएर गोर्खा ज्ञानज्योति अन्वेषण परीक्षा थालेका थियौँ। त्यसलाई वर्तमान अखिल असम गोर्खा छात्र सङ्घ पश्चिम कार्बी आङ्लङ जिल्ला समितिको उद्योगमा यो अनुष्ठान परीक्षा फेरि अनुष्ठित हुन जाँदैछ। गोर्खा ज्ञानज्योति अन्वेषण परीक्षा 0.2 र 2.0 र यसलाई सबैजनाले साथ सहयोग गरेर अघि बढाउनुहोस्, भव्य रूपमा सफल होस्। त्यतिखेर हामीले एउटा प्रोजेक्ट गरेका थियौँ, योपालि सफल होस् भन्ने म कामना गर्छु। र अखिल असम गोर्खा छात्र सङ्घ पश्चिम कार्बी आङ्लङ जिल्ला समितिलाई र उहाँहरूलाई साथ दिने जम्मै आञ्चलिकहरूलाई म विशेष रूपमा आन्तरिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।